ट्रक समितिहरूले सरकारले तोकेको भाडा नपाएको भन्दै यही जेठ 20 गतेदेखि ट्रकहरू नचलाउने भएका छन्। नेपाल सरकारले तोकेको भाडा नपाउँदासम्म ट्रकहरू नचलाउने र घर तथा ग्यारेजमा थन्काई ढुवानी रोक्ने विषयमा ट्रक व्यवसायीले सहमति गरेका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समितिले मंगलबार आयोजना गरेको व्यवसायी भेलामा बोल्दै व्यवसायीहरूले सरकारले तोकेको भन्दा कम भाडा ल्याएर चलाउने ट्रक व्यवसायीलाई कारबाही गर्न सुझाव दिएका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष एम प्रसाद पाण्डेले सरकारले तोकेको भाडा नपाउँदासम्म समितिमा दर्ता भएका कुनै पनि ट्रकहरू नचल्ने र तोकेको भाडा पाएमा गाडीहरू सहज रूपमा चल्ने बताउनुभयो।
अब कार्यक्रम हामीले कसरी लाने, कसरी गर्ने भन्ने कुरा भन्दा पनि यो सरकारको भाडा कसरी लिने र ट्रान्सपोर्टको साथीहरूसित पनि हामीले सरसल्लाह गर्दा ठिक छ। तपाईँको हामीले चाहिँ अब एउटा कुरो के छ भने जस्तो डाइरेक्ट आउने गाडी छन्, अनि आफ्नो माल भन्ने गाडी छन्, अनि तमाम छन्। यसको लागि तपाईँसित एउटा के हुन्छ, विज्ञको हिसाब पनि हुन्छ, सुझाव सल्लाहको हिसाबले चाहिँ कुनलाई कसरी दिँदा राज्यले पनि शनिबार र आइतबार बन्द गरेका छन्, हामीले पनि आइतबार गर्नुपर्छ, गुरुहरू ड्राइभरहरू सबैलाई परिवारले चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ बन्द 2 दिन बन्द गराइदिन्छ। त्यो 2 दिन बन्द गराएको हिसाबले पनि धेरै भाडाको चाहिँ आउँछ कि एउटा कुरा हो, प्रश्न हो, तपाईँसित कुरा राख्नु पर्यो।
ढुवानी व्यवसायी संघ बुटवलका अध्यक्ष श्याम हमालले ट्रकका लागि सरकारले तोकेको भाडा नदिई चलाउने ट्रान्सपोर्टहरूलाई कारबाही गरिने चेतावनी दिनुभयो।
तपाईँ हामी लाग्यो भने हिजो चाहिँ पनि राणा शासन ढालायो, राजतन्त्र ढालायो, तपाईँ हामी लाग्यो भने के पाउँदैन, मागेर पाउने हो, चोर्नु जानु हुँदैन। मागेपछि चाहिँ पनि हामीले मागेको छौँ, सरकारले हामीलाई दिएको छ, हामीले दिएको कुरो पनि लिन सक्नुपर्छ। अब तपाईँहरू आँट्नुहोस्, तपाईँहरू साथमा साथ हुनुहोस्, अवश्य तपाईँहरूले फल पाउनुहुन्छ।
कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासंघका केन्द्रीय सदस्य वीरेन्द्र यादव, पश्चिमाञ्चल यातायात व्यवसायी समितिका पूर्व अध्यक्ष गुप्त बहादुर केसी, गणेश पन्त, व्यवसायी कृष्ण खड्का, गेहेन्द्र नेउपाने, गोकुल शर्मा, समितिका वरिष्ठ उपाध्यक्ष प्रताप बहादुर कार्की, महासचिव हरिप्रसाद कणेल लगायतले उद्योग र ट्रान्सपोर्ट व्यवसायका कारण सरकारले तोकेको भाडा दर नपाउँदा व्यवसायहरू सङ्कटमा परेको भन्दै आन्दोलनमा उत्रन परेको बताएका हुन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति मातहत मात्रै 2000 भन्दा बढी ट्रकहरू सञ्चालनमा छन्। सरकारले जेठ 2 गतेदेखि लागू गरेको भाडा दर अनुसार भैरहवादेखि काठमाडौँ र पोखराका लागि 31,580 रुपियाँ भाडा दर कायम गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।